दिपक राज थापा, म बाह्रबर्दिया नगरपालिका पशु सेवा शाखामा पशु चिकित्सक र पशु सेवा शाखा प्रमुखको रूपमा कार्यरत छु र म हाल यो 2076 सालदेखि निरन्तर रूपमा यही पशु सेवा शाखामा कार्यरत छु र पशु विकासको क्षेत्रमा यी कार्यक्रमहरू हाम्रो 11वटा वडाहरूमा भएका पशु पन्छी सम्बन्धी सम्पूर्ण कार्यक्रमहरू गर्ने जिम्मेवारीको रूपमा रहेको छु। गोठको सरसफाइ गर्ने भनेको त सबभन्दा तरिलो, कुनै खालको मूल्य पनि नपर्ने गरेर सबभन्दा पहिला त हामीले सरसफाइ भनेको पानीबाटै सरसफाइ गर्ने हो। गोबर धेरै समयसम्म राख्न नदिने, त्यो गोठमा नराख्ने, प्रत्येक बिहान बेलुका दिउँसोको समयमा गोबर पशुले गोब्र्याउने बित्तिकै त्यो गोबरलाई हामीले कम्पोस्ट खाडलमा लिएर राख्नु पर्यो। त्यसपछि गएर कम्तीमा पनि दिनमा एकचोटि हामीले फेनल पानीले हामीले जस्तै 10 लिटरको एउटा बाल्टी छ भने त्यसमा 20 ml हामीले फेनोल पाउँछ, त्यो फेनोलले हामीले प्रत्येक दिन हामीले त्यसलाई सरसफाइ गर्ने। त्यसै गरी मललाई जम्मा गरेर किसानहरूले के गर्छ भने चाहिँ गोठै नजिक नाली नजिकै कम्पोस्ट खाडल बनाउने गर्नुभएको हुन्छ। त्यसले गर्दाखेरि विभिन्न खालका रोगहरू, विभिन्न खालका आन्तरिक परजीवीहरू गएर पशुलाई असर गर्न सक्छ। कम्तीमा पनि गोठबाट हामीले 10 मिटर टाढा हामीले कम्पोस्ट खाडल गरेर त्यो जम्मा भएको नखाएको घाँस पराल, त्यसो गरेर मलमूत्र सबै गरेर हामीले त्यो कम्पोस्ट खाडलमा जम्मा गऱ्यौँ भने यता गोबर पनि राम्रो हुन्छ भने चाहिँ गोठ पनि सरसफाइ हुन्छ। गोठ सफाइ गर्ने भनेको सबभन्दा सजिलो उपाय भनेको फेनोल पानी नै सरसफाइको सबभन्दा सजिलो उपाय हो। हामी किसानहरूले महत्त्वपूर्ण बुझ्ने कुरा हामीले के हो भन्दाखेरि हामी त्यति उत्पादन लिन्छौँ, गाई भैँसीको दुध उत्पादन लिन्छौँ, तर हामीले मलको भ्यालु हामी गर्दैनौँ। खुल्ला रूपमा हामीले बाहिर कम्पोस्ट खाडल गहिरो नखनिकन त्यति लथालिङ्ग गरेर फालेका हुन्छौँ। तर त्यसको महत्त्व जसरी हामीले खुल्ला वातावरणमा मल फाल्यौँ अथवा गोबर फाल्यौँ भने चाहिँ त्यसमा भएको विभिन्न खालको नाइट्रोजन, फस्फोरस, पोटास वातावरणमा उडेर जान्छ। त्यसले गर्दा त्यो मललाई हामीले व्यवस्थापन गर्नको लागि कम्तीमै पनि 10 मिटर टाढा गोठभन्दा 10 मिटर टाढा लिएर हामीले 3 फिट गहिराई, 5 फिट चौडाइ, यसरी हामीले 5 फिट चौडाइ र 5 फिट लम्बाइ गरेर यस्तो एउटा पशुको लागि त्यो खालको गोठको यो कम्पोस्ट खाडल बनाएर त्यो गोबर अथवा नखाएको पराल भुसा हामीले त्यहाँ जम्मा गरेर राखिदियौँ भने एकातिर सबै कुहिएर पनि सबै मल बन्छ, अर्कोतिर त्यसमा भएको बालीको लागि आवश्यक पर्ने युरिया, फस्फोरस, पोटास यिनीहरू जो छ यिनीहरू पनि सुरक्षित रहन्छन् र खेतीबालीलाई पनि त्यो तत्त्व लाएर उत्पादन एकातिर बढ्छ भने अर्कोतिर गाई भैँसीको गोठ पनि सरसफाइमा मद्दत पुग्छ। आफैमा गोठमा के हुन्छ भने चाहिँ मल आउने, मूत्र, पिसाब, दिशा यिनीहरूले गर्दाखेरि वातावरणतिर एकातिर प्रभाव पर्छ भने अर्कोतिर आफ्नो घर, त्यसै गरी गोठमा दुर्गन्धित भएर विभिन्न खालका रोगहरूको आक्रमण हुने, पशुहरूलाई विभिन्न खालका रोगहरू लाग्ने हुन्छ। त्यसको लागि दुर्गन्ध कम गर्नको लागि र त्यहाँ भएका विभिन्न ब्याक्टेरिया भाइरसहरूलाई निराकरण गर्नको लागि फेनोल पानीले हामीले बिहान र बेलुका सकेसम्म हामीले फेनोल पानीले सफा गरेर जस्तै अघि भने जस्तै 10 ml phenol अनि 10 लिटर पानीमा घोलेर हामीले यसरी नालीमा गोठमा हामीले पहिला हिलो सफा गर्ने अनि मोटर लगाएर पानीले सफा गर्ने, त्यसपछि गएर फेनोल पानी छर्यौँ भने त्यो दुर्गन्धलाई निवारण गर्न सकिन्छ भने चाहिँ त्यसको अलावा ब्लिचिङ पाउडर भयो, चुना भयो, यिनीहरूले हामी सफा गर्न सकिन्छ। त्यो फेनोल पानी, ब्लिचिङ पाउडर र चुनाले यो बाहिरी रूपमा मच्छर भयो, लामखुट्टे भयो, झिङ्गा भयो, किर्ना भयो, उपियाँ भयो, यस्ता खालका जो परजीवी छन्, जो हानिकारक यी कीटाणुहरू हुन्, यिनीहरूलाई निराकरण गर्नको लागि फेनेल भयो, ब्लिचिङ पाउडर भयो, यिनीहरूलाई हामी प्रयोग गरेर सरसफाइ गऱ्यौँ भने चाहिँ यी बाह्य परजीवीहरू जति छन् यिनलाई पनि नियन्त्रण गर्न र रोकथाम गर्न पनि सकिन्छ। गाई भैँसीहरूलाई चिसो समयमा किसानले के गर्छ भन्दाखेरि एकदमै प्लास्टिकले ढाकिदिने, त्यसरी चिसो हुन्छ भने कतैबाट पनि हावा जान नदिने त्यस्तो किसिमको गर्नुहुन्छ। तर वास्तवमा त्यस्तो गर्नु हुँदैन। हामीले भेन्टिलेसनको गाई भैँसीको गोठमा अनिवार्य रूपमा भेन्टिलेसन जुनसुकै सिजनमा पनि हुनुपर्छ। तर यहाँ लगभग लगभग 3 महिना बढी चिसो हुने भएको हुनाले हामीले त्यो चिसोबाट साना पाडापाडीलाई, त्यसै गरी लैना भैँसीलाई, ब्याउने भैँसीलाई सुरक्षित गर्नको लागि, चिसोबाट बचाउनको लागि हामीले त्यो परालको मान्द्राबाट अथवा खरको छवालीबाट अथवा हामीले त्यो जुटको बोरा हामीले लगाएर चिसो समयमा भरि बचाउने र अरू समयमा पूर्व पश्चिम पुरै पूर्व र पश्चिममा हामीले ठ्याक्कै हामीले वाल भइहाल्छ र त्यो दक्षिण र उत्तरपट्टिको दुईटा भागहरूलाई हामीले यो 12 महिना हामीले खुल्ला गर्ने, चिसो समयमा भरि 12 महिनामा 3 महिनाभरि हामीले जुटको बोरा अथवा परालको पराल भयो अथवा अन्य खरले झाप बनाएर हामीले लगायौँ भने चाहिँ चिसोबाट बचाउन सकिन्छ। गोठको वरिपरि सकेसम्म हामीले डाले घाँसहरू, विभिन्न खालका बुट्यान टाइपका डाले घाँसहरू लगायौँ भने चाहिँ के हुन्छ भने गर्मीमा यसले शीतलता गर्छ भने चिसो समयमा यहाँ हुने जो शीतलहर हुन् त्यो शीतलहरले पनि छेक्छ भने अर्कोतिर उनले पशुले आहार पनि पाउँछ। जस्तै किम्मु होला, बडर होला, विभिन्न खालको भटमासे होला, यस्ता खालका घाँसहरू एक गोठो वरिपरि लगाउँदाखेरि वातावरणीय रूपमा पनि राम्रो देखियो भने अर्कोतिर के हुने भयो भने चाहिँ उसलाई चाहिने आहारा पनि सजिलैसँग पूर्ति हुने भयो भने अर्को भुइँ घाँसहरूमा जस्तै बर्सिम घाँस जस्तै देख्नुभएको छ, यो बर्सिम घाँसहरू, यो घाँसहरू यसरी हामीले वरिपरि लगायौँ भने चाहिँ त्यो गोठबाट निस्केको मल मूत्र पानी सरसफाइ गरेको गराउँदाखेरि त्यसलाई धेरै मिहिनेत गर्नु पनि परेन। जस्तै पाँचमलम होला, मुलाटो होला, नेपियर होला, यस्ता घाँसहरू हामीले गोठको वरिपरि लगायौँ भने एकातिर जग्गाको सदुपयोग पनि हुने भने अर्कोतिर पशुले सजिलैसँग आफूलाई आवश्यक पर्ने पोषणयुक्त पोसिलो घाँसहरू पनि खान पाउने भएको हुनाले गोठको वरिपरि पशुको आहाराको लागि डाले घाँस तथा भुइँ घाँसको व्यवस्थापन गर्नु पनि अति आवश्यक छ। गोठमा सबै खाले पशुहरू हुन्छन्, त्यहाँ दुध दिने पशुहरू हुन्छन्, ब्याउने पशुहरू हुन्छन्, त्यसमा पाडापाडी बाछा बाछीहरू हुन्छन्। तिनीहरूलाई हामीले यदि राम्रो उत्पादन लिने हो, आफ्नो व्यवसायलाई दिगो रूपमा राख्ने हो भने चाहिँ यिनलाई हामीले छुट्टा छुट्टै राख्ने, ब्याउनेलाई छुट्टै राख्ने, त्यसो गरेर दुहुनालाई छुट्टै राख्ने, पाडापाडी बाछा बाछीलाई हामीले छुट्टै राख्ने व्यवस्थापन गर्नुपर्छ। कतिपय किसानहरूले सानो लापरवाहीले पाडापाडी बाछा बाछीसँगै राख्नुभएको हुन्छ, कहिलेकाहीँ फुकेर दुध खाइदिन्छ, कहिले धेरै दुध खाएर पखाला भएर मरेको घटनाहरू पनि हामीले भेटाएका छौँ। भने सँगै राख्दाखेरि कहिलेकाहीँ कुल्चने, चोटपटक लाग्ने त्यस्तो खालको पनि हुन्छ। त्यसले गर्दाखेरि उनीहरूको वातावरणमा चिसोमा, हिलोमा यताउता पाडापाडी बाछाबाछी बस्यो भने चाहिँ उनीहरूलाई विभिन्न खालका निमोनिया हुने, पखाला लाग्ने त्यस्ता खालका समस्याहरू हुन सक्छ। भने त्यसको लागि हामीले के गर्नु पर्यो भने चाहिँ छुट्टै हामीले साना पाडापाडी लैना, अझै त लैना पाडापाडी बाछाबाछीलाई निमोनियाको डर एकदमै बढी हुन्छ। त्यो बेलामा हामीले चिसोमा न्यानो खालको परालहरू अथवा भुसाहरू बिछ्याउनु पर्यो भने चाहिँ यदि गर्मी समयमा हामीले सम्भव भएसम्म हामीले पङ्खाको व्यवस्थापन गर्ने, खुल्ला ठाउँमा राख्ने त्यस्तो किसिमको गऱ्यौँ भने चाहिँ पाडापाडी बाछाबाछीलाई कुनै खालका रोगहरू लाग्दैनन्। अर्कोतिर के हुन्छ भने चाहिँ ती पाडापाडी बाछाबाछीहरू ल कलिलो उमेरमा प्रशस्त मात्रामा उनीहरूले बिगौती दुध खान पाए अनि बस्ने ठाउँ राम्रो व्यवस्थापन पाए भने चाहिँ पछि गएर उनीहरूको उमेर बढ्दै जाँदाखेरि पनि भोलि त्यस्ता खालका समस्याहरू अथवा त्यस्ता रोगहरू लाग्ने सम्भावना एकदमै कम हुन्छ। एकदमै यो सेन्सिटिभ कुरा हो। हेर्नुहोस्, दुध उत्पादन गर्ने पशुलाई कस्तो चाहिन्छ भने एकदमै ऊ एकदम आरामदायक रूपमा बढ्न चाहन्छ। उसलाई भने चाहिँ एउटा मच्छरले टोक्ने बित्तिकै त्यसै गरेर भुइँमा हिलो छ, बस्ने ठाउँ भएन भने पनि दुधको उत्पादन र दुधको गुणस्तरमा सहित यसले प्रभाव पार्छ। र त्यसको लागि हामीले के गर्नु पर्यो, गुणस्तर निर्धारण गर्नको लागि पनि महत्त्वपूर्ण रूपमा गोठको भूमिका हुन्छ। जस्तै कतिपय किसानहरूले 10 लिटर 20 लिटर दुध उत्पादन गर्नुहुन्छ, यदि गोठ व्यवस्थापन छैन, भैँसीले यसो खुट्टा उल्झेर अलिकति मात्रै मल अथवा मूत्र त्यो दुधमा पर्ने बित्तिकै त्यो दुध सबै फाटेर जान्छ। भने त्यसको लागि हामीले सबभन्दा पहिले के गर्नुपर्ने, गोठ सरसफाइ गर्ने बित्तिकै त्यो दुधमा हुनुपर्ने गुणस्तर हो नि, जो त्यो गुणस्तरमा धेरै भएर त्यसको हुन सक्ने ल्याक्टो, त्यसको हुनुपर्ने फ्याटमा सहित यदि गोठ सरसफाइ छ भने त्यसको लागि प्रभाव पर्छ एकातिर। भने अर्कोतिर हामीले किसानहरू अथवा ग्राहकहरूलाई अथवा कुनै डेरीमा लिँदै गइरहेका छौँ भनेपछि दुध यदि तपाईँको गोठ फोहोर छ, तपाईँको भाँडा फोहोर छ भने त्यस्तो भाँडामा लिएर जानुभएको छ भने चाहिँ डेरीमा जम्मा भएको त्यो सयौँ लिटर दुध पनि तपाईँको एउटा सानो कमजोरी गोठको कारणले गर्दाखेरि त्यो दुधमा एउटा तपाईँको दुर्गन्धित छ अथवा दुधमा फोहोर परेको छ भने त्यो सबै दुध बिग्रिदिन सक्छ। त्यसले गर्दाखेरि हामीले दुधको गुणस्तर बढाउनको लागि महत्त्वपूर्ण रूपमा गोठको सरसफाइ अनिवार्य रूपमा आवश्यक छ।